शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले बुधबार मन्त्रालयमा शिक्षक दरबन्दी मिलानको निर्णय सार्वजनिक गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा नीतिको मुख्य दस्तावेज विवरण पेश गरिएको थियो। विद्यालय शिक्षामा भएको निजी लगानीलाई गुठीमा रूपान्तरण गर्ने गरी शिक्षा मन्त्रालयले पेश गरेको नीतिको पहिलो मस्यौदामा उल्लेख विषयलाई थाती राखेर सरकारले नीति सार्वजनिक गरेको हो। सुरुमा मन्त्री परिषदमा पेश गरिएको नीतिको मस्यौदामा उल्लेख नीतिहरू शीर्षक अन्तर्गत 8 को 10 मा कम्पनी ऐन अन्तर्गत सञ्चालित निजी लगानीका विद्यालयहरूलाई संक्रमणकालीन व्यवस्थापनका रूपमा गैर नाफामुखी सेवामूलक सामाजिक संस्थामा रूपान्तरण गर्ने उल्लेख थियो। आगामी एक दशकभित्र कम्पनी, सहकारी, गुठी लगायतबाट सञ्चालित सम्पूर्ण विद्यालयलाई एउटै साझा ढाँचामा ल्याउने नीति शिक्षा मन्त्रालयको मस्यौदामा उल्लेख भए पनि उक्त विषयलाई थाती राखेरै नीति जारी गरेको हो। संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख समाज निर्माणका लागि विद्यालय शिक्षामा भएको निजी लगानीलाई नाफारहित बनाउने, सार्वजनिक शिक्षा प्रणालीलाई बलियो बनाउने विषय शिक्षाका सवालमा मात्रै नभई समाजवाद उन्मुख समाज निर्माणको मुख्य आधार हुने आयोगको तर्क थियो। सोही आधारमा मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लगे पनि उक्त विषयलाई थाती राखेरै सार्वजनिक नीति बनाइएको हो।